लगानीकर्ताले मलाई बिहान सोध्दै हुनुहुन्थ्यो, जस्तो हिजोका दिनमा हामी ब्याङ्कहरू बलिया छन्, रिटर्न पनि दिन्छन्, त्यो भएको हुनाले अलिकति सेफ लगानी गर्दाखेरि चाहिँ ब्याङ्क रोज्ने लगानीकर्ताहरू एकदम धेरै हुनुहुन्थ्यो। तर अहिलेको स्थिति हेर्दाखेरि चाहिँ न रिटर्न दिन्छ, धेरै ब्याङ्कहरू रिटर्न दिन नसक्ने अवस्थामा छन्। हामीले बलियो भनेर विश्लेषण गर्दै गर्दाखेरि एनपिएलको एउटा ठुलो अत्यास लाग्दो आँकडा आउँदैछ भन्ने खालका विश्लेषणहरू बजारमा सुनिएका छन्। अलिकति चाहिँ बेचिहाल्न वा ट्रेडका लागि लिउँ भने पनि सप्लाई आइहाल्छ भने ब्याङ्क चाहिँ किन किन्ने भन्ने खालको लजिक चाहिँ हाबी भयो कि भन्ने खालको उहाँको प्रश्न थियो। यस्तो हो लगानीकर्ताको मनोविज्ञान?
यस्तो छ, सेयर मार्केटमा आजको दिनसम्म हजुरले हेर्नुभयो भने नेपालमा विगत अब 10 वर्षको हिस्ट्री हेर्ने भयो भने कुनै पनि सेयरहरू चाहिँ डिलिस्टेड भएन, होइन। त्यो हुँदाखेरि चाहिँ ट्रेडर इन्भेस्टरलाई के कन्फिडेन्ट भइरहेछ भनेपछि त्यहाँ आएर नेप्सेमा लिस्टेड भएका कम्पनीहरू चाहिँ जेसुकै हुन्, एनपिएल खत्तमै होस् अथवा कुनै कम्पनी बिग्रिएर सकिसकेको होस्, हाइड्रो नै किन नहोस्, फाइनेन्सै किन नहोस्, डेलो ती भए पनि यी चाहिँ लिस्टेड भइरहन्छन्, त्यहाँ कारोबार गर्न पाइरहन्छन् भन्ने चाहिँ एउटा मनोभाव छ, होइन। र अहिलेको कन्टेक्समा हजुरले जुन ब्याङ्क बलियो भन्नुभयो, ब्याङ्क अभियसली बलियो छ, होइन। ऊ त्यसरी डिलिस्टेड भएर जाने अवस्थामा देखिँदैन। भन्नाले जब डिलिस्टेड हुने हुन्छ नि, त्यो खालको सिचुएसनहरू देखा पर्न थाल्छ। दुई तिनवटा कम्पनी आजको दिनमा भइरहेको छैन, तर जब भोलिका दिनमा चाहिँ कम्पनी नै डिलिस्टेड हुने, जेरो भ्यालुमा आउने यस्तो अवस्था देखिन्छ, जुन हिजोको अवस्थामा थियो धेरै अगाडि, त्यस्तो अवस्था आयो भने चाहिँ होइन, तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ मान्छेले बलियो जुन चाहिँ डिलिस्टेड हुँदैनन् त्यस्तो ब्याङ्कमा त्यस्तो कम्पनीहरूमा पनि लगानी गर्छन्, होइन। त्यो कुरा
जस्तो अहिले अलिकति लिडर कम्पनीकै कुरा गर्दाखेरि ब्याङ्कमा पनि जस्तो हामीले नोबेल ब्याङ्ककै इक्जाम्पल लिने हो भने धेरै पछि नोबेल ब्याङ्क यो प्राइसमा भेटिराखेको अवस्था छ। एनआइसी एसिया हेर्ने हो भने कुनै बेला ब्याङ्किङ क्षेत्रको लिडर एनआइसी र नोबेल मध्ये को हो भन्ने खालको बहस गर्थ्यो भने आजको दिनमा एनआइसी एसिया धेरै तल्लो प्राइसमा आइसकेको छ।
आइसक्यो।
यो लगभग अब कहिलेसम्म यस्तो हुने हो वा चाहिँ भनौँ न यो त धेरै अरू सेक्टरमा बुल आएर पनि सकिसक्यो भन्ने खालको विश्लेषण गरिरहँदाखेरि ब्याङ्कको त पालै आएन, अस्तिको बुलमा पनि आएन, यसपालि पनि आएन भनेपछि अब पालै आउँदैन कि भन्ने खालको पनि छ नि। ब्याङ्क होल्ड गर्ने लगानीकर्ताले चाहिँ के गर्ने यति बेला?
जस्तो अहिलेको कन्टेक्समा एकदम ब्याङ्क होल्डरहरू, स्पेसल्ली ब्याङ्क होल्डरहरूलाई चाहिँ धेरै गाह्रो अवस्था छ। बेचौँ धेरै माथिको रेट छ, किनौँ बढेको अवस्था छैन। र स्टिल ब्याङ्किङ सेक्टरलाई गएर हजुरले चार्टमा एनालाइसिस गर्नुभयो भने उसले जहिले lower low lower low form गरिरहेछ भन्नाले बेरिस ट्रेन्डमै देखिन्छ ब्याङ्किङ सेक्टर, होइन। अब त्यो कहिले स्टप हुन्छ र कहाँबाट बाउन्स ब्याक हुन्छ भनेर त अब सबैले हेरिरहेको अवस्था छ। किनकि एकदम हामीले बुक भ्यालु भन्छौँ, होइन। फेरि ब्याङ्कमा हुने बुक भ्यालु र अरू कम्पनीमा हुने बुक भ्यालुमा अलिकति फरक छ क्या। सो त्यो कारणले चाहिँ अब त्यसरी डाइरेक्टली रिलेट गर्नु मिल्दैन। तर ब्याङ्कहरूको जुन बुक भ्यालु छ त्यो बुक भ्यालु भन्दा पनि धेरै कममा चाहिँ धेरै कम्पनीहरू आइसके, जुन चाहिँ फन्डामेन्टल्ली वर्ल्ड वाइड मानेको अवस्थामा जाने हो भने हामीले किन्नै पर्ने हो, होइन। सो अहिलेको अवस्थामा ब्याङ्क के गर्ने भन्दाखेरि चाहिँ जस्तो रिस्क लिने हो भने चाहिँ, होइन, रिस्क लिएरै गर्ने हो भने चाहिँ सर्टन राम्रो ग्रोथ पोटेन्सियल भएका ब्याङ्कहरू पनि छन् दुई चारवटा। ती ग्रोथ पोटेन्सियल भएका ब्याङ्कहरू लिएर चाहिँ, होइन, प्लेजमा लगेर राख्न चाहिँ मिल्छ भन्ने मेरो
त्यो भनेका कस्ता खालका ब्याङ्क हुन्?
अब जसको ग्रोथ पोटेन्सियल देखिरहेछ क्वार्टर टु क्वार्टर, होइन, थोरै भए पनि ग्रोथ आइरहेछ, क्यापिटल राम्ररी बढिरहेको छैन, होइन, त्यस्ता कम्पनीहरू भन्न खोजेको मैले।